ERM का विभिन्न गतिविधिहरूलाई हामीले प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौँ र जसरी यहाँ चाहिँ ERM को क्षेत्रीय बैठक चालु छ, अहिले केही समयको लागि लन्च ब्रेक चाहिँ भएको अवसरमा NRN Spain का अध्यक्ष एकराज गिरीज्यूसँग सम्मेलनका सन्दर्भमा र बैठकका सन्दर्भमा छोटो कुराकानीहरू चाहिँ गर्न अगाडि गइरहेका छौँ। एकराजजी, जसरी चाहिँ ERM क्षेत्रीय बैठक चलिरहेको छ अहिले, हालसम्म उद्घाटन सत्र सिद्धिसकेको छ र तथा यसको चाहिँ प्राविधिक पक्षहरूका विषयमा डिस्कसनहरू सिद्धिसकेका छन् र तपाईँहरूले अपेक्षा गरे अनुरूप ERM को बैठकबाट क्षेत्रीय मुद्दाहरू, विभिन्न उठेका क्षेत्रीय मुद्दाहरू तथा लोकल होस्ट कन्ट्रीको रूपमा स्पेनमा चाहिँ जति पनि समस्याहरू रहेका छन्, जुन कुरा तपाईँले आफूले स्वागत मन्तव्यको क्रममा पनि केही राख्नु भएको थियो, तपाईँहरूले अपेक्षा गरे अनुरूप कार्यक्रम अगाडि गएको र यसलाई सम्बोधन हुने कस्तो खालको चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ?
ERM चाहिँ हामीले सुरुमा यहाँ स्पेनमा गर्नुपर्छ, बार्सिलोनामा गर्नुपर्छ भन्नुको पछाडि पनि मुख्य विषय चाहिँ त्यही नै थियो कि हाम्रा यहाँका लोकल इस्युहरू हामीहरूले यो सम्पूर्ण मानिसहरूलाई जम्मा गरेर एउटा अलि जोरदार रूपमा उठाउन सकेनौँ भने हाम्रा यहाँ रहेका समस्याहरू समाधान हुन सक्दैनन् भन्ने अभिप्रायले अहिलेको यो ERM जुन क्षेत्रीय युरोपियन क्षेत्रीय बैठक जुन छ यसलाई यहाँ बार्सिलोनामा अथवा स्पेनमा गर्नुपर्छ भनेर हामीले जोड गरेको हो। र अहिलेसम्मको हिजो हामीले नेपाल प्रमोसन इभिनिङ जुन गऱ्यौँ, एभरेस्ट कमिटर्सहरूको welcome reception जुन गऱ्यौँ र अहिले उद्घाटन सत्र सकिएर एउटा मात्रै प्यानल सेसन चाहिँ सकिएको छ। अहिलेको अवस्थासम्ममा चाहिँ हामीलाई जति पनि एनआरएनका अभियन्ता अग्रजहरूले जुन कमिटमेन्ट गर्नुभएको छ सरकार पक्षसँग, यहाँ चाहिँ उपस्थित सम्पूर्णले जुन ऐक्यबद्धता दर्शाउनु भएको छ र युरोपभरिका सम्पूर्ण एनसिसी आइसी साथीहरूले चाहिँ एनसिसीका साथीहरूले जुन हामीसँग ऐक्यबद्धता जारी गर्नुभएको छ त्यसले गर्दा युरोप क्षेत्रका समस्याहरू समाधान हुनेतिर यो उन्मुख छ भन्ने मलाई लागेको छ। यो एउटा सानो उदाहरण के दिन चाहन्छु भने यहाँलाई यस्तै अवस्थामा रहेर लास्ट इयर जुरिकमा भएको सम्मेलनमा उठेका मुद्दाहरूको कारणले हाम्रो स्पेनमा रहेका हामीहरूले नै त्यहाँ गएर उठाएका थियौँ। स्पेनमा रहेका नेपालीहरूको यो परराष्ट्र मन्त्रालयको स्ट्याम्प सम्बन्धी प्रब्लम सल्भ भएको थियो। हामीले त्यो एउटा प्लेटफर्म प्रयोग गरेर त्यसलाई सल्भ गराउन सरकारलाई दबाब दिन प्रयोग गरेका थियौँ र त्यसले चाहिँ त्यो सल्भ भएको कारणले गर्दाखेरि पनि आज जुन जुन कुराहरू उठेका छन् हाम्रो युरोपभित्रका क्षेत्रका र विशेष गरेर स्पेनका पनि एमबिसी नेपालीहरूले परिवार पुनर्मिलनदेखि लिएर हरेक कुरामा पाएका दुःखहरूको बारेमा जुन यहाँबाट सम्बोधन हुँदैछ, ऐक्यबद्धता हुँदैछ, त्यसको लागि जुन लबिङ सुरु हुँदैछ, आशा लाग्छ यसले चाहिँ एउटा निर्णायक मोड ल्याउनेछ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै कमसेकम नेपालको तर्फबाट पाल्नुभएका विशेष अतिथि नेपाल सरकारका चाहिँ हालका चाहिँ संविधान सभा सदस्य पनि हुनुहुन्छ, उपमन्त्रीज्यू पनि हुनुभयो, उहाँले त स्पष्टसँग बोलेरै जानुभयो कतिपय आवश्यक नभएका मुलुकमा पनि नेपाल सरकारले चाहिँ एम्बेसी स्थापना गरेको छ, तर यहाँ यत्तिका जरुरी भएको ठाउँमा आर्थिक अभावको बहानामा नेपाल सरकारले यसलाई चाहिँ पर सार्नु हुँदैन, त तत्काल चाहिँ एम्बेसी स्थापना हुनुपर्छ भनेर बोलेर जानुभएको छ। यसले के नेपाल सरकार को अहिलेको चाहिँ एक्टिङ बडीहरूमा प्रभाव पार्ने तपाईँले विश्वास लिनुभएको छ?
अवश्य पनि दिपकजी। र यहाँलाई एउटा के थाहा छ भने नेपाल सरकारले विगतमा गरेको एउटा निर्णय अनुसार ओमन, बहराइन र स्पेन गरेर 1, 2, 3 नम्बर जुन एम्बेसीहरू स्थापना गर्नुपर्छ भनेर सरकारले निर्णय गरिसकेको अवस्था थियो। त्यसमा ओमन र बहराइनमा दूतावास स्थापना भइसकेको अवस्था छ र तेस्रो नम्बरमा रहेको हाम्रो स्पेनमा हुन सकेको छैन। यही कुराहरूलाई हामीहरूले ध्यानमा राखेर नै अहिले प्रकाश शरण महतजी, डाक्टर प्रकाश शरण महत जुन पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, पूर्व ऊर्जा मन्त्री पनि हुनुहुन्छ र अहिले संविधान सभाको सदस्य हुनुहुन्छ, उहाँलाई उहाँको यो युरोप भ्रमणको अभियानलाई छोपेर मौका पारेर चाहिँ उहाँलाई यहाँ ल्याउन प्रयत्न गरिएको हो। र यिनै कुराहरू उहाँहरू जस्ता एउटा जल्दो बल्दो नेताहरूबाट कमिटमेन्ट गराउन र त्यसको लागि नेपालमा सरकारसँग सबै सेक्टरमा चाहिँ लबिङ गराउनको लागि चाहिँ पहल गरेका थियौँ र उहाँले त्यो कमिटमेन्ट गरेर जानुभएको पनि छ। हामीले अब त्यसलाई फलो गर्न हामी कति सक्छौँ कति सक्दैनौँ र हामीले अवश्य पनि त्यसलाई फलो गर्नुपर्छ र मलाई आशा लाग्छ उहाँहरूको कमिटमेन्टबाट हामी धेरै आशावादी चाहिँ भएका छौँ।
अर्को कुरा एकराजजी, जस्तै ERM को तयारीका सन्दर्भमा तपाईँहरूले नेपाल सरकारका चाहिँ उच्च पदस्थ अधिकारी मध्ये परराष्ट्र मन्त्री तथा परराष्ट्र मन्त्रालयका सचिवलाई पनि निमन्त्रण गर्नुभएको थियो र स्पेन सरकारका तर्फबाट पनि कासा एसियाका डिरेक्टर जनरल तथा क्याटलोनिया सरकारका तर्फबाट इमिग्रेसनको चाहिँ डिरेक्टर जनरल उहाँहरू चाहिँ उपस्थित हुनुभयो र अपेक्षा के गरिएको थियो भने कमसेकम नेपाल सरकार पक्षको व्यक्तित्वहरू र स्पेन सरकार पक्षको व्यक्तित्वहरूको बिचमा एउटा चाहिँ भेटघाटले अझ यसलाई चाहिँ राम्रोसँग चाहिँ सकारात्मक हिसाबले चाहिँ अगाडि जाने थियो यहाँका समस्याहरू समाधान हुनमा, तर त्यो खालको त अलिकति देखिएन नि।
यो अवश्य यहाँले भनेको कुरो सही हो। परराष्ट्र सचिवज्यूले पहिला सुरुमा आउने कुरा चाहिँ दर्शाउनु भएको थियो, तर विविध अब कारणहरू सार्क मिटिङहरूको कारणले आउन सकिनँ भनेर मेल पठाउनु भएको छ। त्यसै गरेर परराष्ट्र मन्त्रीको पनि आफ्नो उहाँको विभिन्न ठाउँको भ्रमणले गर्दा आउन नसक्ने जानकारी गराउनु भयो र हामीले सोचेअनुसार उहाँहरू नआउँदाखेरि कतै केही हामीलाई अलि अप्ठ्यारो त परेको अवश्य हो। तैपनि हामी के आशावादी छौँ भने हामीले एनआरएन अध्यक्ष शेष घलेज्यूसँग यसबारेमा कुरो पनि गरिसकेका छौँ र निकट भविष्यमै यहाँ चाहिँ जुन हाम्रो योजना अनुसारको एउटा भेटघाट कार्यक्रम गराउने योजना थियो, त्यो कार्यक्रम हामीले आयोजना गरेर नेपालबाट उहाँहरूलाई यहाँ झिकाएर जसरी हुन्छ तपाईँहरूको समस्याहरूको बारेमा मेरो तर्फबाट के पहल हुनसक्छ भनेर त्यो म गर्न तयार छु भनेर उहाँले हामीलाई वचनबद्धता प्रकट गरिसक्नु भएको छ। त्यस कारणले अहिलेको यो सन्दर्भमा उहाँहरू उपस्थित हुन नसके नि आशा गरौँ अब कुनै एउटा अकेजन पारेर स्पेनमा उहाँहरूको उपस्थित हुनेछ र स्पेनी सरकार र नेपाल सरकारको बिचमा चाहिँ केही कुटनैतिक पहलहरू अथवा केही नेगोसिएसनहरू चाहिँ हुनेछ भन्ने मैले आशा राखेको छु।
र अर्को एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के रहेको थियो भने ट्रेड सम्बन्धी एउटा सहकार्य चाहिँ गराउन सकिन्छ कि भन्ने हिसाबले नेपालको चाहिँ एफएनसिसिआई र स्पेनको पनि जुन वाणिज्यसँग सम्बन्धित संस्थाहरू छन् उहाँहरूका प्रतिनिधि बिच पनि एउटा खालको सेसन हुन्छ र लगानी मैत्री वातावरण नेपालमा चाहिँ यो अनुसारले तयार छ भनेर यहाँको लगानी केही नेपाल भित्राउन सकिने भन्ने खालका कुराहरू पनि पहिला आएका थिए, त्यो के हुन्छ?
यसबारेमा एफएनसिसिआईबाट नेपाल उद्योग वाणिज्य महासङ्घबाट चाहिँ भूतपूर्व अध्यक्ष कुशकुमार जोशी र वर्तमान कार्य समितिभित्र निवर्तमान कार्य समिति अहिले पनि एक्टिभै हुनुहुन्छ चन्द्र ढकाल लगायतको उहाँहरूको टिम आउने भनेर हामीहरूले पहिला इन्फर्मेसन पाएको हुनाले हामीले यहाँ कामारा दे कमर्सियो दे बार्सिलोना अनि यहाँको बार्सिलोनाको उद्योग वाणिज्य महासङ्घ जस्तै भनौँ त्योसँग सम्पर्क गरेर हामीले 10 तारिकलाई मिटिङ चाहिँ फिक्स गरिसकेका पनि थियौँ। तर के भयो भने उहाँहरूको समयमा इन्फर्मेसन आएन, नआएको कारणले हामीले त्यो मिटिङलाई क्यान्सल हिजो मात्रै गऱ्यौँ। हिजो मात्रै उहाँहरूलाई म्यासेज गरेर मिटिङ क्यान्सल भयो। आज एडजस्ट आज बिहान चाहिँ फर्स्ट आवरमा चन्द्र ढकालजी आइपुग्नु भएको छ, हामीलाई त्यो थाहा भएन र अब यो मिटिङ म्यानेज गर्न त फेरि गाह्रो होला। र यहाँलाई मैले अघि के भन्दै थिएँ भने परराष्ट्र सचिव र परराष्ट्र मन्त्रीको जुन त्यस्तै किसिमको एउटा डेलिगेसन कुटनैतिक नियोगको डेलिगेसनको बारेमा हाम्रो शेष घलेज्यूले केन्द्रीय अध्यक्षज्यूले जुन कमिटमेन्ट गर्नुभएको छ यहाँ लिएर आउँछु भनेर, त्यही सन्दर्भमा उहाँले यसबारेमा पनि उहाँ त्यही नै कुरो भन्नुभएको छ। उहाँले एफएनसिसिआईको कोही आउन सक्नुहुन्छ भने उहाँहरूको प्रतिनिधित्वसहित म आफै पनि आएर नेपाल र यहाँको बिचमा चाहिँ के हुनसक्छ, यो चाहिँ उपयुक्त ठाउँ रहेछ यता लगानी गर्न, प्लस चाहिँ नेपालमा लगानी गराउनलाई पनि यहाँको मान्छेहरू इन्ट्रेस्टेड देखेपछि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यस कारणले म यसको लागि चाहिँ पहल गर्छु भनेर उहाँले एउटा त्यो कमिटमेन्ट गर्नुभएको छ। र यहाँलाई अर्को के कुरा पनि भनौँ भने यसै मार्फत र हामीले अपर्च्युनिटी स्पेनमा अथवा यहाँ स्पेन सरकारसँग चाहिँ नेपाल सरकारले अपर्च्युनिटीहरूको खोजी नगरेको मात्रै हो, आफ्नो कुटनैतिक सम्बन्ध अगाडि विस्तार नगरेको मात्रै हो। र गर्ने हो भने यहाँ थुप्रै नेपाल सम्बन्धी थुप्रै कुराहरू चाहिँ उल्लेख्य छन्। र यहाँलाई यहाँको कातालोनिया सरकारको जुन स्वास्थ्य सेक्टरको यहाँको सानिदाद भन्छ होइन, हेल्थ सेक्टरको मान्छेहरूले चाहिँ यहाँको सेक्टरले नेपाल सरकारसँग एउटा एग्रिमेन्ट गरेर हेल्थको ट्रान्जेक्सन गर्न चाहन्छ, एक्सचेन्ज प्रोग्राम गर्न चाहन्छ र त्यसको लागि पनि हामीले अगाडि बढाइरहेका छौँ। र हामीहरूले यी कुराहरूलाई वेट गरेर एकैचोटि यी सबै कुराहरू समेटेर लान सक्यौँ भने सायद हाम्रा यहाँका लोकल इस्युहरू अन्य कुराहरू त छँदैछन्, त्यसबाहेक ती कुराहरूमा पनि केही समाधान हुन सक्छ कि भन्ने हामीले आशा लिएका छौँ। हेरौँ, सफल भइहाल्ला।
समग्रमा जस्तै फ्लोरबाट आएका केही कुराहरूलाई पनि म यहाँसँग चाहिँ राख्न चाहन्छु, किनभने यस्ता विशेष एजेन्डाहरू आर्थिक एउटा सम्झौताका लागि ठुलो चाहिँ उपयोगी हुन सक्ने यो सम्मेलन भन्ने एउटा अपेक्षा थियो। नेपाली दूतावास स्थापना गर्नका लागि नेपाल सरकार र यहाँको सरकार बिचको चाहिँ यो हुने के सहकार्य हुन सक्ने भन्ने खालको एउटा अर्को अपेक्षा थियो।
हुन सक्यो
यस्ता महत्त्वपूर्ण कुराहरू मा सरकार पक्षको पनि उपस्थिति नहुनु र बिजनेस मिट पनि हुन नसक्नु, कतै नेपाल सरकारले एनआरएन को यतिका 27वटा मुलुकहरूको एक जम्मा एकट्ठा भएर गरिने यस्तो सम्मेलनमा उदासीन भएको अथवा यो नभएको भन्ने त होइन,
त्यो त होइन होला, मलाई जहाँसम्म लाग्छ उदासीन भएर यसले केही यसबाट केही आउटपुट हुँदैन भन्ने हिसाबले त पक्का पनि होइन जस्तो लाग्छ मलाई। तैपनि त्यो सेक्टरबाट केही कमजोरी चाहिँ अवश्य देखिएको हो।
अथवा कि एनआरएनले चाहिँ यो सम्मेलनका विषयमा चाहिँ परराष्ट्र मन्त्रालयमा समयमै चाहिँ बुझाउन नसकेको, कम्युनिकेसन ग्याप भएको त्यस्तो खालको छ,
होइन, हामीहरूले यसलाई समयमै गरेका थियौँ। अब टेक्निकल अघि पनि भने मैले परराष्ट्र सचिवज्यूको दुई तिनवटा मेल, परराष्ट्र मन्त्रीज्यू आउन नसक्ने अवस्था, हामीले परराष्ट्र मन्त्रीज्यूलाई त तिन चारतिरबाट हामीले इन्भिटेसन पठाएका थियौँ, पार्टीगत लबिङ गरेर हुन्छ, अरू के गरेर हुन्छ, र त्यो चाहिँ सम्भावना देखिएन। अब नदेखिएपछि एउटा कमजोरी नै भन्नु पऱ्यो हामीहरूको तर्फबाट रहे नि, सरकारी पक्ष अथवा एफएनसिसिआईको तर्फबाट रहे पनि, तर एउटा कमजोरी चाहिँ अवश्य रहेको हो। एउटा ठुलो प्लेटफर्म जुन एउटा नेपालको लागि, हामी यहाँ बस्ने नेपालीहरूको लागि सबैलाई जुन एउटा आउटपुट हुन सक्ने अवस्था एउटा प्लेटफर्म आज तयार हुँदै थियो, त्यसमा चाहिँ हामी कहीँ न कहीँ चुकेकै हो।